परमेश्वर आफ्नो वचन अनुसार उहाँले आफ्नो वचनमा के भन्नुभएको छ त्यो अनुसार काम गर्न उहाँ पुरा प्रतिबद्ध र समर्पित हुनुहुन्छ। अरू कुरामा उहाँ प्रतिबद्ध हुनुहुन्न। यहाँ नलेखेको कुरा उहाँले गर्छु भनेर कहीँ भन्नुभएको छैन, अनि उहाँले त्यो गर्नु पनि हुन्न। यहाँ उहाँले जे भन्नुभएको छ त्यही उहाँले गर्नुहुन्छ। किन त्यस्तो उहाँले यहाँ लेखेको कुरा मात्रै गर्ने किन? किनभने उहाँले हाम्रो लागि गर्ने, गर्न चाहने, दिने, दिन चाहने सबै कुराहरू उहाँले आफ्नो वचनमा प्रकट गरिसक्नु भएको छ। आमेन, हालेलुया। त्यसो भए मेरो परिवारको बारेमा उहाँले यहाँ बोलिसक्नु भएको छ, उहाँको इच्छा। त्यसो भए मेरो स्वास्थ्यको बारेमा उहाँले यहाँ बोलिसक्नु भएको छ। त्यसो भए मेरो आर्थिकको बारेमा, मेरो बिजनेसको बारेमा उहाँले यहाँ बोलिसक्नु भएको छ। त्यसो भए यो डिप्रेसनलाई कसरी जित्ने, मैले यो अशान्तिमा शान्ति मैले कसरी पाउने, यहाँ उहाँले भनिसक्नु भएको छ। यहाँ उहाँले तरिका दिइसक्नु भएको छ। हालेलुया, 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 हालेलुया। उहाँले हाम्रो जीवनमा गर्न चाहनु भएको र उहाँले हाम्रो जीवनमा गर्ने सबै कुराहरू उहाँले आफ्नो वचनमा प्रकट गरिसक्नु भएको छ। अब एउटा विश्वासीको काम चाहिँ त्यसलाई खोज्ने अनि भेट्टाउने। त्यही भएर त प्रभुले आफ्नो वचनमा दिन रात वचन मनन गर भन्नुभयो। तपाईँ जब दिन रात तपाईँले वचन मनन गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, त्यहाँ तपाईँले पाउनुहुन्छ। धर्मीले इच्छा गरेको कुरा मन्जुर गरिनेछ। खोज्नुहोस्, तपाईँले वचनमा पाउनुहुन्छ। तेरो जवानी चिलको जस्तै फेरि नयाँ हुनेछ। हालेलुया, आमेन। सत्य मार्गमा हिँड्नेहरूलाई उहाँले कुनै असल थोकबाट उहाँले वञ्चित राख्नुहुन्न। खोज्नुहोस् वचनमा। तपाईँ कतिजना वचन पल्टाउन अल्छी हुनुहुन्छ? तपाईँ कतिजना वचन अध्ययन गर्न अल्छी हुनुहुन्छ? तपाईँ कतिजना खोज्न अल्छी हुनुहुन्छ? त्यसकारण तपाईँको विश्वासलाई सुकेनास रोग लागेको छ। यत्रो 5 किलोको भारी पनि उचाल्न नसक्ने भएर बसेको छ तपाईँको विश्वास। तर त्यही विश्वासलाई तपाईँले निर्माण गर्नुभयो भने म तपाईँलाई बताउन चाहन्छु, यो विश्वास चाहिँ संसारलाई जित्ने विश्वास हो। पहिलो यूहन्ना 5:4 पद अनुसार यो विश्वासले तपाईँ जीवनमा राजाले चाहिँ राज्य गर्नुहुन्छ। हालेलुया, आमेन, ग्लोरी टु गॉड। सबै कुरा उहाँले बोलिसक्नु भएको छ। एक, त्यहाँ लिखित वचन छ, लेखेको वचन छ। दुई, त्यहाँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। अनि पवित्र आत्माले यो लिखित वचनबाट तपाईँलाई नयाँ र ताजा प्रकाश उहाँले प्रकट गराउनुहुन्छ। यो एउटा सिक्रेट, यो एउटा रहस्य, धेरैले नबुझ्ने। यो बाइबल चाहिँ पुरानो पुस्तक हो प्रियहरू, बुझ्दै हुनुहुन्छ? यो 2000 वर्षमा यहाँबाट धेरै शिक्षाहरू आए है, हजारौँ लाखौँले यहाँबाट वचन बोले। जतिले वचन बोले नयाँ वचन पढेनन्, यहीँभित्र भएकै पुरानो वचन पढेको। यो बाइबल चाहिँ पुरानो पुस्तक हो। तर पवित्र आत्माले यहाँबाट दिनुहुने प्रकाश चाहिँ कहिले पुरानो हुँदैन। आमेन।